नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई हाम्रो YouTube channel share market in नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा लगातार 4 कारोबार दिन वृद्धि भएको छ। हामीले पछिल्लो केही कारोबार दिनमा बजारले गति लिएको देखिरहेका छौँ, तर एउटा मेजर रेजिस्टेन्सको पार्टलाई मार्केटले ब्रेकआउट गर्न भने अझै पनि सकिरहेको अवस्था छैन। लगातार 3 कारोबार दिन बजारमा राम्रै वृद्धि भएको थियो। आज भने हल्का थोरै मात्रामा बजारमा वृद्धि देख्न पाइएको छ। इन्ट्राडेमा केही करेक्सन पनि भयो, बजार 2720 को बिन्दुसम्म पनि झर्यो, बढेर मार्केट आज 2752 को बिन्दुसम्म पनि पुगेको थियो, तर क्लोज हुने बेलामा हामीले 2743 मा क्लोज भएका देखेका छौँ। तर मार्केटले एउटा मेजर रेजिस्टेन्सको पार्टलाई चाहिँ आजको दिनमा पनि ब्रेकआउट गर्न सकेको अवस्था छैन, जुन 2760-63 तिरको बिन्दु चाहिँ हुन आउँछ। यदि केही गरी सन्डेको मार्केटमा राम्रो किसिमको वृद्धि भएको अवस्थामा र 2763-64 को बिन्दुलाई चाहिँ बजारले ब्रेकआउट गरेर माथि गएको अवस्थामा हामीले योभन्दा पहिला जसरी हेरिरहेका थियौँ कि लगभग यो 2790-93 अथवा 2800 सम्मको एउटा रेजिस्टेन्सको पार्ट मनोवैज्ञानिक पनि हामीले 2800 को बिन्दुलाई एउटा अवरोधको रूपमा हेर्ने गर्दछौँ र टेक्निकल्ली पनि लगभग त्यो बिन्दु नजिकै बजारमा बारम्बार हैन त्यही बिन्दुमा पुगेर सेलिङ प्रेसर आइरहेको छ र त्यो पार्टलाई चाहिँ ब्रेकआउट दिन्छ भन्ने कुरामा चाहिँ हामी यदि सन्डेको मार्केटमा मार्केटले 2760 को पोइन्टलाई चाहिँ राम्रो भोल्युमको साथमा ब्रेकआउट दिन्छ भने त्यो अवस्थामा चाहिँ हामी ढुक्क हुन सकिने अवस्था हुन्छ कि बजार बढेर यो पटक चाहिँ 2800 को बिन्दु तोडेर माथि जाँदैछ है भन्ने कुरालाई लिएर। तर होइन, यदि आगामी कारोबार दिनमा पनि बजारमा गिरावट हुन्छ भनेदेखि चाहिँ बजारको ट्रेन्ड केही दिनसम्म चाहिँ साइडवेज चल्न पनि सक्छ र हामीले हेर्छौँ भनेदेखि चाहिँ पछिल्लो केही कारोबार दिनमा मार्केटको सेटअप हेर्छौँ भने एकदमै नै राम्रो देखिएको छ। यस्तो किसिमको सेटअप जसरी बिल्ड भएको छ मार्केटमा, यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ मार्केटले यो पोइन्टलाई चाहिँ ब्रेकआउट गरेर माथि नै जानुपर्छ भन्ने जस्तो चाहिँ हामीले बुझ्न सकिन्छ है त। र अब ट्रेन्ड लाइन अनुसार हेर्ने हो भने ट्रेन्ड लाइन अनुसार हामीले सपोर्टको पोइन्टहरू पनि ड्र गरेर हेरौँ एकपटक। एउटा त यसरी पनि हामीले ट्रेन्ड लाइन ड्र गर्न सकिन्छ हैन, जुन तलपट्टिको मार्केट घट्दै गर्दा हैन एउटा लोवर लो गराएको हुन्छ, त्यो पोइन्टहरूलाई हामीले जोडियो भने यो भनेको चाहिँ हाम्रो लागि आगामी दिनमा यदि केही गरी मार्केट खस्छ भने पनि हाम्रो लागि चाहिँ यो पोइन्ट भनेको सपोर्टको रूपमा रहनेछ। अलिकति मिड टाइम फ्रेममा गएर हामीले चाहिँ हेर्छौँ भनेदेखि है त, त्यस्तो अवस्थामा चाहिँ यो पोइन्टले हामीलाई सपोर्टको रूपमा काम गर्ने भयो। अब अलिकति सर्ट टाइम फ्रेममा गएर हेर्छौँ भनेदेखि चाहिँ हामीले यो पोइन्ट र यो पोइन्टहरूलाई चाहिँ जोडेर यसरी पनि सपोर्ट ड्र गर्न सकिन्छ हैन। यसरी हेर्दै गर्दा हामीले यो ट्रेन्ड लाइनलाई पनि सपोर्टको रूपमा चाहिँ हेर्न सकिने अवस्था हुन सक्छ। तर त्योभन्दा पनि तल हामीले सपोर्टको रूपमा चाहिँ एउटा एरियालाई हेर्छौँ भनेदेखि चाहिँ लगभग लगभग यो क्यान्डलको टप र यो क्यान्डलभन्दा थोरै तलतिरपट्टिको भाग 2697 अथवा 2700 सम्मको एउटा पार्टलाई पनि एउटा स्ट्रङ सपोर्ट जोन चाहिँ हामीले लिन सकिन्छ। अब यो पार्ट भनेको चाहिँ सबै सपोर्टको रूपमा अथवा मार्केटमा चाहिँ एउटा राम्रो डिमान्ड क्रिएट हुने जोन हो, 2665 देखि 2700 सम्मको बिन्दु है त। यो पोइन्टमा यदि आगामी कारोबार दिनमा मार्केट झरेर आउँछ भने पनि यहाँबाट मार्केट फेरि पुलब्याक भएर माथि जान सक्ने चान्स चाहिँ के हुन सक्छ त, धेरै हुन सक्छ। त्यस कारणले गर्दा मार्केट चाहिँ आगामी दिनमा गिरावट नै भयो भने पनि प्यानिक हुनुपर्ने अवस्था छैन, डराउनु पर्ने अवस्था छैन। बजार हो, बजारमा केही करेक्सन हुन्छ हैन, मार्केट साइडवेज जान्छ, त्यो मार्केटको स्वभाव हो। मार्केट बढी नै रहन्छ, घटी नै रहन्छ, तर बिचमा बढेको मार्केटमा पनि, बुलिस मार्केटमा पनि करेक्सन हुन्छ, मार्केट साइडवेजमा जान्छ हैन, फेरि अर्को एउटा राम्रो र्याली आउँछ। त्यस कारणले गर्दा यो भनेको चाहिँ हामीले सर हेर्दै गर्दा मार्केट एउटा राम्रो र्याली निकालिसकेपछि केही महिनादेखि चाहिँ साइडवेज देखिएको छ र यो इनर्जी मार्केटले चाहिँ कलेक्ट गर्दैछ बजार बढेर माथि जानको लागि। त्यस कारणले गर्दा चाहिँ अहिलेको अवस्थामा डराउनु पर्ने, आत्तिनु पर्ने कुनै पनि आवश्यकता चाहिँ मैले देख्दिनँ है त। सो मार्केटको ट्रेन्ड हेर्ने हो भने हामीले अहिलेसम्म चाहिँ स्टिल पोजिटिभ नै पाउन सकिन्छ। आज इन्ट्राडेमा मार्केटमा करेक्सन भएको कारणले गर्दा टर्नओभरमा केही गिरावट भएको छ र खास गरी अब एनआरआइसीको टर्नओभर र एचआरएलको टर्नओभर एकदमै धेरै देखिएको छ। सिएचडिसी, एनआरएल लगायतका कम्पनीहरू पनि उत्तिकै योगदान रहेको छ, तैपनि मार्केटमा हामीले 8 अर्बको मात्रै टर्नओभर चाहिँ देखेका छौँ। योभन्दा अघिल्लो कारोबार दिन 10 अर्ब 43 करोडको टर्नओभर चाहिँ देखिएको थियो। सो मार्केट बढेर माथि जाँदै गर्दा हामीले कमसेकम पनि 12-13 अर्बको टर्नओभर चाहिँ मार्केटमा देख्नुपर्छ, अनि मात्रै बजारको वृद्धि चाहिँ के हुन सक्छ त, टिकाउ चाहिँ हुन सक्छ। किनकि योभन्दा अगाडि पनि हामीले अघिल्लो कारोबार दिनमा करिब करिब 10.5 अर्बको टर्नओभर देखेका थियौँ हैन। यो एटलिस्ट मार्केटले बढेर जाँदै गर्दा यो टर्नओभरको चार्टलाई चाहिँ ब्रेकआउट दिनु पर्यो कि हैन। यताको त अब हामीले हेर्छौँ भनेदेखि चाहिँ अलिकति धेरै नै छ, त्यसको लागि त केही टाइम लाग्छ। सबै सेक्टरहरूमा चाहिँ मोमेन्टम एकदमै स्ट्रङ देखिनु पर्यो हैन। त्यस्तो भएको अवस्थामा मात्रै हामीले यो भोल्युमलाई चाहिँ ब्रेकआउट मार्केटले दिन्छ भन्ने सोच्न सकिन्छ। तर अहिलेको लागि चाहिँ स्टिल यो 1295 जतिको भोल्युम छ यो क्यान्डलमा हैन, यो रेजिस्टेन्सको पार्टलाई तोडेर जानको लागि चाहिँ यो भोल्युमलाई चाहिँ ब्रेकआउट गरेर गयो भनेदेखि चाहिँ एकदमै पोजिटिभ हुन सक्छ। सो स्टिल अहिलेको लागि चाहिँ मार्केटको ट्रेन्ड पोजिटिभ नै छ भनेर चाहिँ बुझ्न सकिन्छ। र अब एमएसिडी मोमेन्टम इन्डिकेटर एकदमै पोजिटिभ छ हैन। एउटा हामीले यहाँनिर हुक देखेका थियौँ हैन, पुलब्याक, मिठो पुलब्याक छ एमएसिडीमा, जसको कारण चाहिँ हामीले स्ट्रङ बाई सिग्नल चाहिँ पाएका थियौँ। र त्यसै गरी बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि चाहिँ मार्केटले अप्पर ब्यान्डलाई चाहिँ धकेल्दै माथितिर लागिरहेको अवस्था छ। सो बोलिन्जर ब्यान्डमा पनि हामीले मार्केटको ट्रेन्ड पोजिटिभ नै देख्न सक्ने अवस्था छ हैन। र त्यसै गरी ब्यान्डहरूको स्लोप पनि बिस्तारै अप भइरहेको छ र मिड ब्यान्ड अहिले 2688 मा रहेको छ। बिस्तारै मार्केट घट्दै गर्दा मिड ब्यान्ड पनि बढिरहेको हुन्छ। सो 2700 को पोइन्ट हामीले हेरेका थियौँ, त्यो भनेको चाहिँ मार्केटको लागि राम्रो सपोर्टको बिन्दु हो हैन। आरएसआईबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई पनि रेगुलर मार्केट बढ्दै गर्दा आरएसआई पनि बढिरहेको छ, 65 तिर पुगिरहेको छ। सो आरएसआई पनि अहिले बुलिस फेजमा नै हामीले चलिरहेको देख्न सक्छौँ हैन। यसरी हेर्दै गर्दा इन्डिकेटर वाइज मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ रहेको छ। र आज विकलीमा हेर्छौँ भने विकलीमा पनि एकदमै स्ट्रङ देखिएको छ। आगामी विकमा मार्केटमा यदि राम्रो उछाल आएको अवस्थामा हामीले विकलीको टाइम फ्रेममा पनि मोमेन्टम पोजिटिभ पाउन सक्छौँ। विकलीको टाइम फ्रेममा पनि आरएसआई 60 एबोभमा हामीले देख्न सक्छौँ हैन। त्यस कारणले गर्दा पनि अहिलेको अवस्थामा मार्केटको ट्रेन्ड हेर्नुहुन्छ भनेदेखि चाहिँ एकदमै नै पोजिटिभ चाहिँ हुँदै गइरहेको हामीले यहाँनिर देख्न सक्छौँ है त। बिस्तारै ब्यान्डहरू पनि फुक्ने कोसिस गरेका छन्। त्यस कारणले गर्दा आगामी साता चाहिँ बजारमा वृद्धि भएको अवस्थामा कमसेकम पनि हामीले मार्केट चाहिँ 2800 भन्दा माथि पुगेको चाहिँ देख्न पाउनेछौँ र लगभग 2900 आसपाससम्म चाहिँ बजारको यात्रा जान पनि सक्छ यो पालि है त। यदि होइन मार्केट चाहिँ गिरावट भयो, त्यो एरियालाई चाहिँ ब्रेकआउट गर्न नसकेको अवस्थामा अझै हैन एक दुई हप्ता मार्केट चाहिँ साइडवेज चल्न पनि सक्ने सम्भावना हुन सक्छ। र आवरलीको टाइम फ्रेममा हामीले गएर हेर्छौँ भनेदेखि चाहिँ आवरलीको टाइम फ्रेममा पनि एकपटक हेरौँ, किनकि आवरलीको टाइम फ्रेममा यदि मार्केट नेगेटिभ छ भने बिस्तारै डेलीको टाइम फ्रेममा पनि मार्केटको ट्रेन्ड चाहिँ नेगेटिभ हुन सक्छ। यदि आवरलीको टाइम फ्रेममा मार्केट पोजिटिभ छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले डेलीको टाइम फ्रेममा पनि मार्केट चाहिँ के देख्न सक्छौँ त, पोजिटिभ देख्न सक्छौँ। सो अब आवरलीको टाइम फ्रेममा गएर हामीले हेर्दै गर्दा आवरलीको टाइम फ्रेममा के देखिएको छ त, मार्केट अन्तिमको 1 आवरमा चाहिँ हामीले केही सेलिङ प्रेसर चाहिँ बजारमा देखेका छौँ। हुन त हामीले पहिलेको कारोबार दिनहरूमा पनि अन्तिमको 1 आवरमा मार्केटमा भोल्युम एकदमै नै बढी नै आइरहेको देख्न सक्थ्यौँ, जबकि मार्केट बढेको बेलामा पनि हामीले भोल्युम चाहिँ एकदमै नै बढी देखिरहेको हुन्थ्यौँ हैन। अन्तिमको 1 आवर मात्र घटेको बेलामा पनि हामीले भोल्युम चाहिँ बढी नै देखिरहेका हुन्छौँ। तर आज हामीले हेर्छौँ भने लगभग लगभग मार्केट चाहिँ यहाँनिर खुल्यो, फर्स्ट आवरको क्यान्डल रेड भयो, त्यति बेला हामीले 2 अर्बको भोल्युम देखेका थियौँ फर्स्ट 1 आवरमा। त्यसपछि सेकेन्ड आवरमा मार्केटमा वृद्धि भयो, तर बजारमा भोल्युम भने के भयो त, निकै कम भयो हैन। 2 अर्ब भएको 1 अर्ब 89 करोडमा चाहिँ सीमित भयो, भोल्युम केहीले घट्यो हैन। र त्यसपछिको हामीले अर्को 1 आवरको क्यान्डल हैन, 1 बजेको क्यान्डल, 1 बजेदेखि 2 बजेसम्मको टाइम फ्रेममा गएर हामीले हेर्छौँ भने भोल्युम एकदमै नै लो भयो। हाम्रो भोल्युम कति भयो त, हाम्रो भोल्युम चाहिँ लगभग लगभग 1 अर्ब 45 करोड मात्रै भयो, जुन भनेको चाहिँ मार्केट कतिमा हुँदाखेरि आएको थियो त, लगभग मार्केट चाहिँ 2600तिरै हुँदाखेरि नै देखिएको भोल्युम थियो। बजार बढ्यो, भोल्युमले साथ दिएन, अनि के भयो त, मार्केट अर्को आवरमा चाहिँ केही तल झऱ्यो हैन। त्यस कारणले गर्दा बजार बढ्दै गर्दा चाहिँ हामीले आज आवरली टाइम फ्रेममा चाहिँ भोल्युमले राम्रोसँग साथ नदिएको देख्न सक्छौँ। सो आगामी कारोबार दिनमा मार्केट बढेको अवस्थामा चाहिँ हामीलाई भोल्युमले पनि साथ दिनुपर्छ है त। र आवरलीको टाइम फ्रेममा एउटा राम्रो सपोर्टको रूपमा चाहिँ हामीले आवरलीको टाइम फ्रेममा गएर हेर्छौँ भने यो पोइन्टले चाहिँ हामीलाई एउटा राम्रो सपोर्ट चाहिँ देखाएको छ, जुन 2721 देखिएको छ। हामीले डेलीको टाइम फ्रेममा अलिकति तल 2700तिरको बिन्दुलाई हेरेका थियौँ भने आवरलीको टाइम फ्रेममा हामीले 2720-21तिरको बिन्दुलाई चाहिँ एउटा राम्रो सपोर्टको रूपमा चाहिँ हेर्न सकिनेछ। यदि त्यो पोइन्टबाट मार्केटले पुलब्याक लियो भने त्यस्तो अवस्थामा चाहिँ हामीले के बुझ्न सकिन्छ त, मार्केटको ट्रेन्ड चाहिँ फेरि पनि पोजिटिभ हुन्छ भन्ने।
कुरा चाहिँ बुझ्न सकिन्छ है त। सो तपाईहरुले आवरलीको टाइम फ्रेममा हेर्नुहुन्छ भनेदेखि चाहिँ यो पोइन्टलाई चाहिँ वाच गर्न सक्नुहुन्छ। आवरलीको टाइम फ्रेममा हामीले केही इन्डिकेटर अनुसार पनि हेरौँ, जस्तो कि सरी बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डमा पनि हामीले के देख्न सक्छौँ त, आवरलीको टाइम फ्रेममा अहिले मिड ब्यान्डभन्दा माथि नै ट्रेड भइरहेको छ र एमएसिडीमा पनि स्टिल सेल सिग्नल चाहिँ हामीले देखेका छैनौँ। सो एमएसिडीमा पुल ब्याक हुनु पर्यो है त। जसरी हामीले डेलीको टाइम फ्रेममा पुल ब्याक देखेका थियौँ, त्यसै गरी आवरलीको टाइम फ्रेममा पनि पुल ब्याक चाहिँ हुन जरुरी छ सन्डेको मार्केटमा है त। फर्स्ट 1 आवरमा जे जस्तो भए तापनि सेकेन्ड आवरदेखि चाहिँ बिस्तारै मार्केटले चाहिँ गति लिन्छ भने त्यो अवस्थामा चाहिँ हामी आवरलीको टाइम फ्रेममा पनि मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ नै देख्न सक्छौँ। र त्यसै गरी सुपर ट्रेन्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ सुपर ट्रेन्डमा पनि आवरलीको टाइम फ्रेममा अहिलेसम्म बुलिस फेजमा नै मार्केट चलिरहेको देख्न सक्छौँ। सो मार्केट आवरलीको टाइम फ्रेममा पनि ठिकठाक नै रहेको छ, त्यस्तो नेगेटिभ छैन अहिलेसम्म। आवरलीको टाइम फ्रेममा एमएसिडीमा सेल छैन, बोलिन्जर ब्यान्डमा पनि ठिकठाकै रेन्जमा पुगेको छ हैन, स्ट्रङ बुलिस फेजमा नै चलिरहेको छ, किनकि मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचमा ट्रेड हुनु भनेको मार्केटको ट्रेन्ड चाहिँ बुलिस नै हुनु हो र हामीलाई सुपर ट्रेन्डले पनि के गरेको छ त, साथ दिएको छ। सो त्यति धेरै प्यानिक हुनुपर्ने अवस्था चाहिँ छैन। तर यदि आगामी कारोबार दिनमा केही गिरावट भयो भने अब तपाईहरुले अलिकति सोच विचार पुर्याएर स्टक हेरेर ट्रेड लिन सक्नुहुन्छ। घट्दो बजारमा पनि धेरै स्टकहरू बढिरहेका छन् र बढ्दो बजारमा पनि धेरै स्टकहरूमा करेक्सन आइरहेको छ। त्यस कारणले गर्दा मार्केट हेरेर अथवा नेप्से नै हेरेर ट्रेड लिने हैन, सेयर खरिद बिक्री गर्ने भन्दा पनि तपाईले कुन स्टक लिनुभएको छ, त्यो स्टकको पर्फर्मेन्स कस्तो रहेको छ, मोमेन्टम कस्तो रहेको छ, स्टकको चार्ट कस्तो रहेको छ, त्यो कुरालाई चाहिँ हामीले विचार पुर्याएर के गर्नुपर्ने हुन्छ त, ट्रेड चाहिँ लिनुपर्ने हुन्छ। सेयर खरिद बिक्री त्यति बेला मात्रै गर्नुपर्ने हुन्छ कि तपाईले नेप्सेलाई मात्रै हेर्ने भन्दा पनि नेप्से सँगसँगै सेक्टरलाई हेर्न सक्नुहुन्छ र सेक्टरभित्र गएर पनि तपाईहरुले एउटा स्टकलाई हेर्न सक्नुहुन्छ। किनकि आज हाइड्रो पावर सेक्टर घटेको बेलामा पनि हाइड्रो पावर सेक्टरबाट धेरै कम्पनीहरू बढेका छन् हैन। जस्तो कि एसएमजेसीकै हामीले हेर्छौँ भने एसएमजेसी नै वृद्धि भएको छ, युएचसिडब्ल्यूमा पनि केही वृद्धि भएको छ, हुन त यो अन्तिममा वृद्धि भएको हो, तर हाइड्रो पावर सेक्टरबाट पनि हामीले हेर्छौँ भने आज धेरै कम्पनीको मूल्य चाहिँ बढेको छ। किनकि हाइड्रो पावर सेक्टरमा धेरै कम्पनीहरू छन् हैन, सबै कम्पनीको सेक्टरको जस्तै नै चार्ट त रहेको छैन हैन, सेक्टरभन्दा फरक स्टकहरू पनि देखिएका छन्। सो त्यस कारणले गर्दा तपाईँले के हेर्नु पर्यो त, स्टकको चाहिँ एनालाइसिस गरेर हेर्नु पर्यो हैन, स्टकको मोमेन्टम हेर्नु पर्यो, कसरी चलिरहेको छ, अवस्था कस्तो छ, कुन ठाउँमा छ, हामीले बाई गर्ने कि नगर्ने हैन, के कारणले गर्दा बाई गर्ने, त्यो सबै कुरा चाहिँ तपाईँले के गर्नु पर्यो त, डिटेलमा स्टडी गर्नु पर्यो। अनि त्यसपछि मात्रै तपाईँहरूले चाहिँ सेयर खरिद बिक्रीको लागि चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। र अब अहिले हेर्ने हो भनेदेखि चाहिँ मार्केट घट्दै गर्दा पनि धेरै स्टकहरू चाहिँ बढी नै रहेको छन्। त्यस कारणले गर्दा मार्केटलाई मात्रै हेरेर ट्रेड लिनुभयो भने तपाईँहरूले मार्केटमा कमाउन सक्ने सम्भावना एकदमै कम नै हुन्छ। किनकि मार्केट जसरी चलिरहेको छ, बजारमा स्टकहरूको प्राइस जसरी चलिरहेको छ, हामी त्यही अनुसार नै अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा स्टक हेर्नुहोस्, सेक्टर हेर्नुहोस्, अनि त्यसपछि त्यसको आधारमा चाहिँ तपाईँहरूले ट्रेड चाहिँ लिन सक्नुहुन्छ।